एउटा जोकरलाई, एउटा चटकेलाई चाहिँ दरबारमा सार्यो भने, दरबारमा पुऱ्यायो भने चाहिँ त्यो दरबार चाहिँ सर्कस बन्छ भन्छ कि। आज धरान पनि नगर पनि सर्कस बनायो हर्क साम्पाङले, झगडाको अखडा जस्तो बनायो। अब माथि पनि बेजतै गर्ने भयो, लुगा नै खोल्ने भयो। अमरेश कुमार सिंहकै स्टाइल होला, 3 सिटले के हुन्छ र, 5 सिटले के हुन्छ र? तपाईँ जोकर हो र सर?
यस्तो छ,
धेरैले अहिले जितेपछि पनि यो भनिरहेको छ कि तपाईँलाई
त्यो तपाईँको विपक्षी दलको प्रश्न तपाईँले गर्नुभयो।
अध्ययन पनि छैन भन्छ कि तपाईँको, बिना अध्ययन बिना प्रमाण बोल्छ, तर्क गर्छ।
यता सुन्नु न, विपक्षी सुन्नु न, विपक्षी दलको तपाईँले के अरे कुरा गर्नुभयो। विपक्षी दलले त जे पनि भन्छ, विपक्षी दलले के भन्दैन भन्नु न, जे पनि भन्छ नि त विपक्षी दलले। तर जनताले के भन्यो भन्ने कुरा महत्त्वपूर्ण हो होइन। त्यसो भन्ने मान्छेहरू जे धरानलाई एकदम राम्रो बनाउनु खोज्ने मान्छेहरू रहेछ त, यो पानीकै समस्या समाधान गरिदिएको भए के अरे हर्क साम्पाङको जन्म हुन्थ्यो? हुँदैन थियो होइन। हर्क साम्पाङको जन्म किन भयो? पानीको अभाव। 2 अर्ब 29 लाख जतिको प्रोजेक्ट लियो, त्यही असफल बनाइदियो। पानीको त व्यापार गरिरहेको थियो साथीहरू। यस्ता मसिना कुराहरूदेखि लिएर ठुल्ठुला कुराहरू, जुन कुराहरूमा उहाँहरूको गल्ती भयो, त्यो गल्ती भएको कारणले गर्दाखेरि जनताले हर्क साम्पाङलाई भोट दिएर मेयर बनायो। अब त सांसदै बनाइसक्यो, अझै पनि शङ्का गरिरहेको होइन। ती मान्छेहरू मूर्ख मान्छेहरू, सुन्नु न, ती मान्छेहरू मूर्ख,
खुसी छन् तपाईँ जितेको। अब असली रूप देखिन्छ सांसद भवनमा।
सुन्नु न,
हर्क साम्पाङ कति अध्ययनशील मान्छे भन्ने कुरा अब देखिन्छ।
सुन्नु न, हर्क साम्पाङ को हो भन्ने कुरा त हेर्न अझै बाँकी छ नि होइन। 3 महिनाको दरमियानमा यत्रो ठुलो पार्टी बनायो होइन, हो किन भन्नु न है। उसको क्षमता नभएको भए, उसको योग्यता नभएको भए, उसको अध्ययन नभएको भए मान्छेले पत्याउँथ्यो। अर्को कुरा तपाईँले के भन्नुभयो भने, यता एकछिन सुन्नु न, सुन्नु न, अब चटके भन्नुभयो कि है, चटके भन्नुभयो, त्यो चटके भन्ने प्रश्नको उत्तर चाहिँ ती मान्छेहरूलाई नै सोध्नुपर्छ।
कपी क्याट गर्नुहुन्छ अरे क्या तपाईँ? कपी क्याटमा चाहिँ माहिर अध्ययन गर्नुहुन्छ।
झगडा गरायो भनेर भन्नुभयो, झगडा कहाँ मैले गराएँ नगरपालिकामा? के प्रमाण छ उहाँहरूसँग? म आउनुभन्दा अगाडि धरानमा के थियो अवस्था भन्नु? यो टोलको केटाहरू पल्लो टोलको केटासँग झगडा गर्थे, कट्टी बोकेर हिँड्थ्यो भाइ भतिजा। अहिले स्थिति त्यो छ? छैन नि। यति राम्रो गरी तपाईँको छैन, हामी बिचमा जे भनाभैली भए पनि होइन, कुनै एक पिस ढुङ्गा कसैले उठाएर कसैले हान्यो, त्यत्रो धाँधली रहित तरिकाले चुनाव कसले गर्दा भयो? एउटा संस्कारको संस्कृतिको विकास हर्क साम्पाङले नगरेको भए त्यो हुन्थ्यो। हिजो म आउनुभन्दा अगाडि टोल टोलमा युवाहरू नि होइन, यहाँ पेन्ट तल उसमा के अरे तपाईँको झुन्डाएर लागु औषध खाएर कुदिन्थे के। त्यो कुरालाई चाहिँ तपाईँको छैन त्यस्ता खालका युवालाई सुधारेर राष्ट्र निर्माणमा बरु श्रमदानमा जानुपर्छ भन्ने संस्कृतिको विकास कसले गर्यो? र ती मान्छेहरू जो मान्छेहरू त्यसो भनिरहेको छ नि, ती चरम तपाईँको के हो त भन्दाखेरि कृतज्ञ मान्छे पनि हो है, जसले मैले पानी लिएर खुवाउँदाखेरि मलाई मुद्दा लगाइदिए होइन, खोला खन्नु दिनँ, त्यसले गर्दाखेरि रिसाएको होला सायद। अब म बाहिर निस्केँ, अब खन्छन् कि बा होइन, पहिरो चलाइन मैले, खोला पहिरो चलाइन, त्यसले गर्दा रिसायो कि बा है। त्यस्ता मान्छेहरूको कुरा हो त्यो होइन। त्यो लेभलको प्रश्न अबदेखि तपाईँले मलाई नसोध्नु होइन। जनताको निर्णयभन्दा ठुलो त्यो मान्छे चाहिँ रहेछ त होइन, त्यो मान्छे रहेछ त जनताको निर्णयभन्दा ठुलो को हो त्यो जान्ने होइन? जान्ने रहेछ त त्यो मान्छे चाहिँ, भन्नु न एकछिन न, ती मान्छे सुन्नु न, सुन्नु न, राष्ट्रपति त भएको थियो त, सुन्नु न, त्यसो यस्तो छ कि सुन्नु न, तपाईँहरूलाई मैले के भन्दैछु भने नि, चुनावबाट नै हुन्छ।
हिटलर पनि त चुनावबाटै राष्ट्रपति भएको थियो कि सर? हिटलर दुईचोटि कार्यकाल चुनावबाटै हुन्छ।
चुनावभन्दा नहुने त कसरी हुने त? फाइट परेर हुनुपर्थ्यो त म सांसद,
लोकतन्त्रमा चुनाव अनिवार्य छ,
रनिङ गरेर हुनुपर्थ्यो त भारी बोकेर।
तर त्यो मान्छे तानाशाह हुँदैन भन्ने चाहिँ होइन रहेछ क्या सर।
यता सुन्नु न, तानाशाह हुन्छ हुँदैन भन्ने कुरा त तपाईँहरूले चरित्रबाट नै हेर्नुपर्छ।
चुनावबाट जित्दैमा नि
हर्क साम्पाङ तानाशाह हुन्छ जस्तो छ?
तपाईँलाई भने होइन, मैले जितेँ भने पनि म पनि त्यो हुन सक्छु।
त्यही त मैले भन्दैछु। सुन्नु न, हर्क साम्पाङ तानाशाह हुन्छ जस्तो छ, जो चाहिँ गरिब दुखीको लागि यत्रो मरिहत्ते काम गरेको छ, अहिले पनि गरिब दुखीको लागि माथि म जाने हो। र ती मान्छेहरूले जुन खालको मिथ्या कुरा लाउँछ नि, जुन चटके भनेर, ती मान्छेहरू को रहेछन् त? खुलेर आए पनि त म फल्नालाई मैले यस्तो आरोप लगाएको छु भनेर आए पनि हुन्थ्यो त। उसलाई पनि यहाँ राखेर मैले तपाईँले प्रश्न सोध्नु पर्थ्यो र म उसलाई सोध्थेँ क्या।
मैले एउटा प्रश्न,
चटक देखाएर हर्क साम्पाङले पानी खुवायो होइन भन्ने लाग्छ उहाँहरूलाई।
पपुलिस्ट तपाईँलाई भन्दा मैले उहाँहरूलाई प्रति प्रश्न गरेको थिएँ कि मैले पुरानो दलको घोषणा पत्र हेरेको थिएँ, त्यहाँले सुन्नु
पपुलर त उहाँहरू यस्तो छ हौ, हारेपछि अनेक परी आउँछ कि। सुन्नु न, उहाँहरू चाहिँ अब उहाँ सुन्नु न, उहाँहरूले मलाई चटके भन्नु, सुन्नु न,
होइन त्यो अगाडि पनि उहाँहरूले घोषणापत्रमा के लेख्नु भएको छ भने सर, 2 तोला सुन र सुन्नु न, 2 तोला सुन र 2 बिघा जग्गा भनेर सुकुम्बासीलाई लेखेको रहेछ क्या घोषणापत्र। त्यो पपुलिस्ट हो कि होइन त? हो नि, पुरानो दलले क्या कुनै बेला पुरानो मैले पल्टाएर हेरेको थिएँ, अनि पपुलिस्ट त उनीहरू पनि हो।
कसले लेख्या होला त्यो, सुन्नु न, मैले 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 तपाईँलाई के भनिरहेको छु भने नि, अब ती मान्छेहरूले मलाई चटके भनिसकेपछि उहाँहरूलाई चाहिँ म जुवाडे भन्छु। जुवाडेले के गर्छ थाहा छ? हारेपछि न्यु खोल्छ डाइसमा नि होइन, अथवा कुनै जुवामा तासमा हारेपछि तास च्यात्ने, साथीलाई कुट्ने गर्छ गर्दैन। जुवाडेहरूले मलाई चटके नभनेको राम्रो होइन। कुरा बुझ्नुभयो नि? यत्रो तपाईँको धरानको जनता तपाईँको छैन के अरे होइन, नबुझ्ने मान्छे हो नि त, नेपालको जनता नबुझ्ने मान्छे हो नि त, होइन नि। अनि एकजना मान्छेको टाउकोले बुझेको मात्रै सही, अनि हजारजना मान्छेको टाउकोले बुझेको चाहिँ गलत भन्ने त हुँदैन होला। त्यसले गर्दाखेरि त्यो मान्छे जसले मलाई चटके भन्यो नि, तपाईँकै मिडिया मार्फत मैले उहाँलाई के नाम दिएँ हुन त अब यो चाहिँ नगरौँ भनेको, तर टिट फर ट्याट त मैले फेरि उत्तर दिनै पर्छ, नत्र त फेरि हार्यो भन्छ कि म चाहिँ हार्न जाने छैन। उहाँहरूलाई आजदेखि मैले जुवाडे भने, हारेको, फेरि हारेको जुवाडे, धोती न टोपी भएको मान्छेहरू जसले जे पनि भनेर हिँड्छ होइन। अब भोलि त्यस्ता मान्छेहरू सडकमा फेरि तपाईँको छैन के अरे होइन, कराउँदै हिँडेको पनि देख्नु के अरे तपाईँको पर्ने सम्भावना पनि छ। त्यस्तो छ। अरू केही छ भने भनौँ, ल अन्त्य गरौँ।
सर अन्त्यमा चाहिँ सर नि, जस्तो पहिले तपाईँको गत चुनावमा जसरी मेयरमा जित्नुभयो त्यतिखेर पनि तपाईँलाई पुरानो दलले चाहिँ राम्रो क्यान्डिडेट नउठाइदिएको हुनाले 3 देखि 4 हजारले तपाईँले चुनाव जित्ने भनेर एउटा राष्ट्रिय मिडियाले लेखेको थियो, तपाईँलाई थाहा छ छैन? यसपालि पनि एक नम्बरमा चाहिँ तपाईँको प्रधान दुश्मन पार्टी घन्टी थियो क्या सर, दोस्रोमा हजुर हुनुहुन्थ्यो। त्यो क्यान्डिडेटको ठाउँमा चाहिँ नि हर्क साम्पाङ राई जस्तो भने जस्तै प्रवेश राई उठेको थियो भने पनि हर्क साम्पाङ हार्ने। यो आकलन मान्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, यस्तो छ, त्यसलाई भन्न मिल्दैन त्यस्तो, किनभने सरिनजी पनि तपाईँको चाहिँ नि कमजोर मान्छे होइन, उठ्नुभएका सबै मान्छेहरू कमजोर होइन, मैले यसरी फेरि भन्न मिल्दैन है होइन। तर धेरै तरिकाले मान्छेले मूल्याङ्कन गरेका हुन्छ नि त। त्यो धेरै तरिकाले मूल्याङ्कन गर्दाखेरि अब जसले मलाई मत दिनुभयो ती मत दिएका मान्छेहरू फेरि मेरा खेताला पनि होइनन्, गोठाला पनि होइनन् होइन, तपाईँको कञ्चन मतदाताहरू हुन्।
तपाईँ लकी है सर,
उहाँहरू मेरा तपाईँको चाहिँ कार्यकर्ता पनि होइनन् होइन, सम्भव पनि छैन त्यत्रोजनालाई 35,000लाई कार्यकर्ता बनाएर हिँडाउनु सम्भव पनि छैन। ती मान्छेहरूले तपाईँको चाहिँ सोच विचारले विवेकले छनौट गरेर सारा कुरा, अब मैले उठाएका मुद्दाहरू राष्ट्रिय मुद्दादेखि लिएर हरेक कुराहरू, यो फेरि लोकल उसमा ढुङ्गा बोकेर पाइप तान्यो भन्ने हिसाबले मात्रै आएको भोट होइन होइन। जुन एक खालको राष्ट्रिय मुद्दाहरू जुन उठाएका छौँ र जुन खालका हाम्रो भिजनहरू प्रस्तुत गरेका छौँ, ती सम्पूर्ण कुरालाई मूल्याङ्कन गरेर मतदाताहरूले के अरे मत हालेको हो है। म चाहिँ त्यो भन्छु। त्यसले गर्दाखेरि अब कसैलाई मैले कमजोर हो चाहिँ भन्दिनँ। सरोजजी कमजोर होइन, हाम्रो टिका लिम्बू कमजोर होइन, सुजेन्द्र गोले कमजोर हुँदै होइन, हाम्रो चाहिँ नि अरू पनि हुनुहुन्छ नि होइन, के अरे हाम्रो मनोजजी उहाँ पनि कमजोर होइन, सबै हामी एउटै थियौँ। तर जनताले मलाई फर्स्ट मत दिनुभयो। फेरि उहाँहरूलाई मैले हारेको भनेको छैन, अघि मैले भने नि त्यहाँ पत्रकारको उत्तर दिँदा, लोकतन्त्रमा एक मत मात्रै पाएको मान्छे पनि हारेको हुँदैन। तर अब अहिलेको सिस्टम अनुसार फर्स्ट मत जसले ल्याउँछ ऊ चाहिँ इलेक्टेड हुने भन्ने छ नि त निर्वाचन आयोगको, त्यो हिसाबले मात्रै हो होइन। 27,000 मत ल्याउने सरिन चाहिँ कमजोर हो भनेर कहाँ भन्नु मिल्छ होइन। मैले 35,000 ल्याएँ, म चाहिँ बलियो रहेछु, म चाहिँ बिगेस्ट रहेछु, मोस्ट इन्टेलिजेन्ट रहेछु, अनि तपाईँको 6,000 भोट ल्याउने एमालेको के अरे सांसद चाहिँ होइन उम्मेदवार चाहिँ तपाईँको कमजोर रहेछ भनेर भन्न मिल्दै मिल्दैन। त्यसले गर्दाखेरि हामी सबैजना पार्टीले निर्णय गरेर पठाएको अब अब्बल नै हुनुहुन्थ्यो, तर यसपालि मलाई काम गर्ने मौका मिल्यो। म ती सम्पूर्ण के अरे उम्मेदवारज्यूहरूलाई पनि भेटेर सामूहिक रूपमा धन्यवाद दिउँ कि भन्दैछु एउटा कार्यक्रम राखेर के। त्यसो गर्दा उहाँहरूलाई पनि होइन हो त्यो राम्रो हुन्छ होइन।
त्यो चाहिँ राम्रो संस्कार पनि
बोलाउँछु म उहाँहरूलाई एक दिन होइन, बोलाएर सबैजनालाई जसले 15 मात्रै भोट लिएको छ नि उहाँलाई पनि, उहाँहरू के हामी दुश्मन हो हेराहेरै गर्नु नमिल्ने भन्ने त होइन नि त होइन। साथी साथी हो, भोलि उहाँहरूको सहयोग चाहिन्छ मलाई होइन र? चाहिन्छ चाहिँदैन मलाई? चाहिन्छ नि त, विभिन्न खालको कुराहरूमा सहयोग चाहिन्छ होइन। अनि अब उहाँहरूको पनि मुद्दा मैले बोकेर जानुपर्छ होइन, उहाँहरूले पनि दिनुहुन्छ होला नि मलाई सुझाव, यस्तो यस्तो गर्नुपर्छ भनेर।
त्यो सारा कुराको एउटा माध्यमको रूपमा छौँ र त्यो संस्कार हामी बसाउँछौँ। तर चुनाव अगाडि चाहिँ तपाईँलाई थाहा भएकै कुरा हो होइन, त्यतिकै सोधिराख्नु भएको छ। प्रतिस्पर्धामा आएपछि त तपाईँ र म भलिबल मात्रै खेल्यौँ भने पनि अब म तपाईँको जहाँसुकै लागोस् हान्छु नि सर्ट त, नाकमा लागोस् कि
भद्र गोल गरेर गोल हान्ने हो।
नाकमा लागोस् कि निधारमा लागोस् म सर्ट हान्छु, तपाईँ पनि त्यही गर्नुहुन्छ होइन। अर्को साम्पाङ ए मेरो साथी भनेर माया गर्नुहुन्छ र त्यो हो। त्यसले गर्दा चुनाव अगाडि थियो, उहाँहरूले पनि हान्नुभयो तिर, मैले पनि हानेँ शब्दको तिर होइन, भौतिक तिर त के हान्नु मिल्थ्यो र। तर अब त्यस पछाडि अब आइसकेपछि हिजो आउनुभयो उहाँ सरिनजी पनि आउनुभयो, हाम्रो टिका सर आउनु भएको छ, अनि हाम्रो के अरे मनोजजी है, र अब मिलेरै काम गर्नुपर्छ भन्ने खालको उहाँहरूको थियो, हामी त्यो सल्लाह गर्दै थियौँ। सो हुँदाखेरि सबैजनाको सुनसरी एकको समग्र मुद्दालाई बोकेर म अगाडि जान्छु।
कुनै बेला मैले विवेकशीलमा ठुलो सपना देखेको थिएँ कि सर, राम्रो राजनीति गर्नु, सबैले राजनीति गर्नु हुँदैन, चेत राख्नुपर्छ
विवेकशील भनेको पार्टी होइन त?
थियो। कुनै बेला उज्जवल थापा बित्नुभयो, त्योसँगै सक्यो त्यो पार्टी होइन। मेरो भनाइ चाहिँ के थियो भनेदेखि जस्तो तपाईँलाई मैले चाहिँ जित्नुपर्छ दौडेर, दौड आयोजना भयो भने, तर छिर्के लाएर तपाईँलाई लडाएर जित्ने होइन कि तपाईँभन्दा छिटो दौडेर भन्ने छ। तपाईँको पार्टीको नाम पनि श्रम संस्कृति, तपाईँको यो संस्कृति बसाउँदै जानुहुन्छ तपाईँले, नयाँ दल जसले गरे पनि भयो,
हो, हाम्रो यस्तै हो, हाम्रो यस्तै हुन्छ। हामी अब लाउँदैन, छिर्के त लाउँदैन।
छिर्के लाउनुहुन्न तपाईँ, भद्रगोल गरेर गोल चाहिँ हान्नु पाइन्छ कि, तर छिर्के चाहिँ लाउनु हुँदैन, फल्तु गर्नु हुँदैन।
निर्वाचन आयोगले राज्यले हेरिरहेको हुन्छ, त्यस्तो छ। समग्रमा म सबैजनाको होइन मुद्दा उठाउँछु। इभन तपाईँहरू पत्रकारको पनि के छ त्यो पनि मलाई दिनुहोस् लेखेर होइन। पत्रकार साथीहरूको के छ गुनासोहरू, सल्लाह होइन, कस्तो राष्ट्रिय कानुन भन्नुपर्छ पत्रकारको लागि भन्ने कुराको बहस पैरवी गर्ने पनि एकमात्र पात्रको रूपमा म त्यहाँ रहन्छु।
यस्तो छ हौ सर, समाचार बनाउनु गएको पत्रकार आफै समाचार बन्छ कि समस्याहरू थुप्रै छ,
त्यसो चाहिँ गर्नु भएन, त्यसो गर्नु हुँदैन, पत्रकारलाई गाह्रो छ है।
गाह्रो छ नेपालमा।
त्यस्तो त्यही त त्यो कुराहरू अब तपाईँहरूको पनि पिर मर्का के छ होइन, त्यसलाई पनि म सदनमा मुखरित गर्ने र त्यो अनुसारको उ गर्ने पहल मबाट हुन्छ।
हजुर, तपाईँसँग असाध्यै नरम एउटा अन्तरङ्ग अन्तर्वार्ता गर्नु छ, त्यतिखेर कडा प्रश्न हुँदैन।
हुन्छ हुन्छ,
आजलाई यति गरौँ कि साथीहरू, thank you.
ल हस्, thank you.